हजुरको यात्रा यो कमलरीबाट सुरु भएर संविधान सभा सदस्यसम्म पुग्यो, त्यो यात्रा कसरी सम्भव भयो?
धन्यवाद छ बहिनीलाई। जीवन भनेकै यात्रा हो।
हजुर।
अब यो यात्राका क्रममा विभिन्न ठाउँमा यात्रा हुँदो रहेछ, विभिन्न गन्तव्य खोज्दै हिँड्दो रहेछ क्या यात्रीले।
हजुर।
त्यो क्रममा चाहिँ अन्याय विरुद्ध लड्दै गर्दा जहाँ अन्याय हुन्छ त्यहाँ न्यायको लागि लडिन्छ, जहाँ सङ्घर्ष हुन्छ त्यहाँ सफलता हुन्छ। त्यही भएर सङ्घर्ष गर्दै गर्दाखेरि संयोगले त्यो ठाउँसम्म पुर्यायो भन्नुपर्छ।
हजुर। यो कमलरीको रूपमा अर्को घरमा पनि काम गर्नुभयो, यो काम गर्दाको जीवन कस्तो थियो? त्यति बेला कस्ता चुनौतीहरू भोग्नु पर्यो?
कहाली लाग्दा थिए, त्यो चाहिँ हामीले कल्पनै गर्न नसक्ने थिए।
हजुर।
एउटा 8 वर्षको अबोध बालिका जमिनदारको घरमा दासताको जीवन बिताउँदै गर्दा उसले कतिसम्मको अन्याय भोग्यो होला, कतिसम्मको दर्दनाक पीडा भोग्यो होला।
हजुर।
अब यो कुरा भन्नको लागि चाहिँ निकै समय लाग्छ। मेरो कमलरीदेखि सभासदसम्म भन्ने एउटा बुक छ।
हजुर। त्यसमा पनि हामी देख्न सक्छौँ, केही कुराहरू पढेर थाहा पनि पाउन सक्छौँ।
त्यो बुकबाट धेरै कुराहरू शान्ता चौधरीको विषयमा बुझ्न सकिन्छ।
हजुर। हजुर।
कहाली लाग्दा समग्रमा भन्नुपर्दाखेरि कहाली लाग्दा ती दिनहरूलाई यो यात्राको क्रममा निकै बाधा अड्चनहरू, विभिन्न खालका चुनौतीहरूको सामना गर्नु पर्यो, निकै सङ्घर्ष गरियो।
हजुर।
ती कहाली लाग्दा ती जिन्दगीहरूको यात्रा गर्न पर्यो। अब एकदमै त्यो दर्दनाक पीडा, त्यो दर्दनाक कथालाई सँगालेर अन्याय विरुद्ध लड्न सुरु गरियो, सफल भइयो भन्नुपर्छ।
हजुर।
62 तर 63को जनआन्दोलनपछि मुक्त भइयो।
हजुर। यो राजनीतिमा लाग्ने प्रेरणा कहाँबाट मिल्यो हजुरलाई? कि कसैले प्रेरित गर्यो कि आफैले निर्णय गर्नुभयो कि?
हरेक समस्याको समाधान राजनीति हो।
हजुर।
त्यो चाहेर होस् नचाहेर होस्, काहीँ न काहीँ कतै न कतै राजनीतिसँग जोडिएका हुन्छौँ हामी। जो अलिकति सचेत नागरिक छ, जो चेतनाको स्तर माथि उठेको नागरिक छ, ऊ काहीँ न काहीँ कतै न कतै, चाहे ऊ व्यवसायमा लागेको होस्, चाहे त्यो सामाजिक क्षेत्रमा लागेको होस्, चाहे त्यो उत्पादनको क्षेत्रमा लागेको होस्, तर ऊ काहीँ न काहीँ कतै न कतै राजनीतिसँग जोडिएकै हुन्छ।
हजुर।
अब मेरो हकमा पनि त्यस्तै भयो। मैले न्याय पाउनका लागि, मेरो समुदायले न्याय पाउनका लागि, मेरो समुदायको पक्षमा कानुन बनाउनका लागि म सधैँ राजनीति दलका ढोका ढकढकाउनुभन्दा म आफै सक्रिय हुन्छु भन्ने त्यो थाहै नपाई अब राजनीतिमा लागिएछ।
हजुर। थाहै नपाई राजनीतितिर लाग्नु। दुई दुई पटक संविधान सभा सदस्य पनि हुनुभयो।
एकपटक संविधान सभा, अर्को पटक प्रतिनिधि सभा।
ए, प्रतिनिधि सभा सदस्य एकपटक।
हजुर,
त्यो जिम्मेवारीले तपाईँको जीवनमा के परिवर्तन ल्यायो?
काया पलट ल्यायो। हिजोको शान्ता चौधरी औँठा छापे थियो, आजको शान्ता चौधरी पढ्न लेख्न सक्ने भयो।
हजुर।
हिजोको शान्ता चौधरी जमिनदारको घरमा दासताको जीवन भोगेको थियो, आज शान्ता चौधरी अरूको न्यायका लागि बोल्छ।
हजुर।
हिजो त्यही शान्ता चौधरी अन्याय सहेर बस्थ्यो, आज न्यायका लागि आवाज उठाउने भएको छ। हिजो शान्ता चौधरी आफ्नो पेट भर्नका लागि दुःख गर्थ्यो, आजको शान्ता चौधरी समाजका लागि दुःख गर्छ, देशका लागि दुःख गर्छ।
हजुर। हजुर। महिलाहरूको उमेर धेरै भयो भने पढ्ने कुरातिर जाँगरै हुँदैन। हजुरले त पछि पढाइ सुरु गर्नुभयो, त्यो कसरी मनमा आयो पढ्नुपर्छ भनेर?
एउटा भनाइ छ नि, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै मलाई चाहिँ बच्चैदेखिको रहर, बच्चैदेखिको चाहना, तर त्यो रहर र त्यो चाहना चाहिँ बाल्यकालदेखि दबाएर राखेको थियो। जुन दिन अवसर पायो त्यो दिन अब त्यो अवसर पाएको बेलामा चाहिँ पढ्नुपर्छ भन्ने भयो। त्यस कारणले गर्दाखेरि पनि त्यो भित्रैदेखिको इच्छा शक्ति हुन्छ नि, त्यो चाहिँ विस्फोट भयो जस्तो लाग्छ कि।
कति वर्षको उमेरमा यहाँ सुरु गर्नु पढाइ चाहिँ?
त्यही 38, 39, 40 वर्षको उमेरमा।
लगभग 39-40 वर्षको समयमा।
हजुर हजुर।
हजुरले त्योभन्दा अगाडि कतिसम्म पढ्नु भएको थियो अनि कतिबाट
स्कुलको अनुहारै देख्न पाइएन नि।
पहिला सुरुमा स्कुलको अनुहारै देख्न पाउनु भएन?
हजुर।
ए, पछि त्यति बेला नै सुरु गर्नुभयो। कतिबाट सुरु गर्नुभयो त्यति बेला?
8 क्लासबाट।
8 क्लासबाट सुरु गर्नुभयो।
हजुर।
अहिले चाहिँ कहाँसम्म पुग्यो हजुरको पढाइ?
अहिले ब्याचलर कोर्स त्यो सकेको छैन, ब्याग लाग्यो लाग्यो।
ब्याचलर सक्याउनु?
यस्तो हिँड्दो मान्छेले कहाँ सजिलो सकौँला,
हजुर, गाह्रो हुँदो रहेछ कि।
गाह्रो हुन्छ।
उमेरले सिकाइलाई रोक्दैन भन्ने कुरा सन्देश, यो पढ्ने कुराहरू, जे कुरा सिक्ने कुरा पनि उमेरले रोक्दैन भन्ने कुरा के अरे सन्देश दिन्छ हजुरको जीवनले चाहिँ।
सिक्ने कुरा, बुझ्ने कुरा, जान्ने कुरा, पढ्ने कुरा कहिले न उमेरले रोक्छ, न धर्मले रोक्छ, न क्षेत्रले रोक्छ, कुनै चिजले पनि रोक्न सक्दैन।
हजुर, ठाडो समुदाय, विशेष गरी पछाडि पारेको समुदाय हो। यो समुदायको लागि राष्ट्रिय नेतृत्वमा पुग्दा कतिको सङ्घर्ष गर्नु पर्यो हजुरले?
मान्छे जन्मेको दिनदेखि सङ्घर्ष गर्छ हेर्नुहोस्, चाहे त्यो गरिब होस्, चाहे त्यो धनी होस्, चाहे यो धरतीमा जो जति जन्मिन्छ त्यो सबै चिजले सङ्घर्ष गर्छ।
हजुर
अझ हामी त महिला, त्यो पनि गरिब समुदायका मान्छे, कति गाह्रो भयो होला कि।
हजुर
महिलाहरू घरबाट निस्किनै गाह्रो, घरबाट निस्केपछि समाजबाट निस्किन गाह्रो, समाजबाट निस्केपछि आफू जुन ठाउँमा स्थापित हुनुपर्ने हो त्यो ठाउँमा स्थापित हुनै गाह्रो। विभिन्न चुनौतीहरू आए, तर त्यति बेला चाहिँ साहस, आँट, हिम्मत सबै चिज चाहिँदो रहेछ। साहस, हिम्मत, आँट र धैर्यता, केही गर्छु भन्ने
हजुर, भित्रैबाट हुटुटी आयो भने।
हुटुटी, ती चिजहरू चाहिँ भयो भने पहाड जतिसुकै ठुलो पहाड पनि फोड्न सकिन्छ जस्तो लाग्छ।
हजुर, यो राजनीतिक सामाजिक अभियानसँगै उद्यमशीलतालाई पनि सँगसँगै लिनु भएको छ। अहिले सफल उद्यमीको रूपमा पनि चिनिनुहुन्छ। यो सुरुवात कसरी गर्नुभयो?
सफल त भइसकेको छैन, सङ्घर्षै गरिरहेको छु। सफल हुने लक्ष्य बोकेको छु।
हजुर, सफलै भन्नुपर्छ जस्तो लाग्छ। अब धेरै दिदीबहिनीहरूले अब
अर्काको जिन्दगी देख्ने बेला सबैलाई त्यस्तै लाग्छ बहिनी।
सफलतै मान्नुपर्छ जस्तो लाग्छ। अनि यो अचार उत्पादन भइरहेको छ, कुन कुन जिल्लामा पुग्नुभयो हजुर?
म धेरै जिल्लामा गएँ, अब अहिले एक दुईवटा कति भन्नु, धेरै जिल्लामा गएँ, दर्जनौँ जिल्लामा गएँ,
कतिसम्म अनुमान गरेर दर्जन कति हो भन्न?
दर्जनौँ जिल्लामा गएँ म। हजुर, दर्जनभन्दा बढी।
धेरै ठाउँमा जानुभयो।
हजुर हजुर।
लगभग कति प्रकारका अचारहरू?
हामीले 11 प्रकारको अचार बनाएका छौँ।
हजुर, 11 प्रकारका अचारहरू बनाउनु भयो है।
हजुर।
तालिमहरू दिनुभयो सबै ठाउँमा। त्यस तालिमपछि
छन् अहिले थुप्रोजनाले अचार बनाउनुहुन्छ, मलाई नै पठाउनुहुन्छ कतिजनाले, कतिजनाले आफैले बजार खोजेर आफैले उत्पादन गरिरहनु भएको छ। धेरै मान्छेहरू आत्मनिर्भर छन्।
धेरैजना आर्थिक रूपमा आत्मनिर्भर बन्न चाहने महिलालाई के सन्देश दिनुहुन्छ?
आत्मनिर्भर त अनिवार्य हुनुपर्छ महिलाहरू। जो महिलाहरू आत्मनिर्भर हुँदैन त्यो महिला जहिले पनि काहीँ न काहीँ कतै न कतैबाट हेपी हेपी हुन्छ।
हजुर
त्यस कारणले आत्मनिर्भर हुने महिलाहरू चाहिँ ठुलो लगानी गर्नुपर्छ, ठुलो व्यवसाय गर्नुपर्छ, पैसा धेरै खर्च गर्नुपर्छ भन्ने मान्यताहरू बोकेर बसेको हुन्छ कि।
हजुर,
आइडिया भएपछि लगानी धेरै चाहिँदैन। मैले पनि 1000 रुपियाँबाट अचार सुरु गरेँ हुँ, आज राम्रै भएको छ। ल
हजारबाट सुरु गर्नुभयो, अहिले कतिसम्म पुग्नुभयो?
अहिले राम्रै छ सबै चिज, किनभने एउटा यहाँ राम्रो छ।
राम्रै छ सबैभन्दा भन्दा।
हजुर।
जाजरकोटको महिलाहरूबाट के अपेक्षा गर्नुभएको छ अहिले सिकिराख्नु भएको छ?
मलाई यो अचार सचार बनाएर मलाई अचार दिनु होला भन्ने त्यति लाग्दैन। सिक्नु भएको छ उहाँले, यहीँ बजार खोज्नुहुन्छ, यहीँ पुर्याउन सक्नुहुन्न। जाजरकोटको बजारमा पनि, जाजरकोटमा पनि राम्रो बजार भएको मैले सम्भावना देखेँ।
हामीले बनाएको दिनदेखि मान्छे किन्न आइरहेछन् कि।
हजुर।
अनि अब मेरो आउटलेट सुर्खेतमा पनि छ, सुर्खेतमा पनि एकदम राम्रो गएको छ कि। त्यो भएर जाजरकोटमा पनि मैले धेरैचोटि डेलिभरी गरेको छु अचारहरू। यहाँ पनि राम्रो सम्भावना छ अचारको बजार। त्यही भएर उहाँहरूलाई यदि गर्नु हो भने यहीँ पुर्याउन हम्मे हम्मे जस्तो लाग्छ मलाई। मलाई चाहिँ यहाँका महिलाहरूसँग र मेटेरियलको अपेक्षा गरेको छु मैले। टिमुर, भटमास, लुम्बुक, लसुन, अदुवा होइन, बेसार लगायतका यस्ता चिजहरू बढी अपेक्षा गरेको छु मैले। अब जहाँबाट म चाइनाबाट ल्याउँछु लसुन, म भारतबाट ल्याउँछु खुर्सानी, अदुवा, अनि म किन मेरो देशबाट लान सक्दैन?
अलिकति ल हस्, धन्यवाद म्याडम।